Shining Star.
Image FM 97.9 मा।
नमस्कार, म गीतकार प्रमोद भट्टराई प्रतीक। सङ अफ the विकमा मदन कृष्ण श्रेष्ठको आवाज अनि कृति न्यौपानेको संगीतमा राख्दैछु यो गीत।
माया रोपे माया फल्छ, रिस रोपे विष। माया रोपे माया फल्छ, रिस रोपे विष। माया गर्नेहरूमाथि राख्नुहुन्न ईर्खा। माया रोपे माया फल्छ, रिस रोपे विष। संसारको रीत नै हो मायासँग माया साट्नु। संसारको रीत नै हो मायासँग माया साट्नु। मायासँग नगर जालझेल, मायासँग नगर जालझेल, सकिँदैन ईश्वर ढाँट्न। माया रोपे माया फल्छ, रिस रोपे विष। सोचाइ र भोगाइमा कहिले काहीँ पर्छ फेर। सोचाइ र भोगाइमा कहिले काहीँ पर्छ फेर। सतहमा देखिन्न माया, सतहमा देखिन्न माया, गहिराइमा डुबी हेर। माया रोपे माया फल्छ, रिस रोपे विष। रिस द्वेष बोक्नेहरू दुःख पीडा बोकी जिउँछन्। रिस द्वेष बोक्नेहरू दुःख पीडा बोकी जिउँछन्। माया बाँड्दै हिँड्नेहरू जुनी जुनी अमृत पिउँछन्। माया रोपे माया फल्छ, रिस रोपे विष। माया गर्नेहरूमाथि राख्नुहुन्न ईर्खा। माया रोपे माया फल्छ, रिस रोपे विष।
नमस्कार।
इमेज एफएम 97.9 को कार्यक्रम साइनिङ स्टारमा आइसकेको छु म कृष्ण र कार्यक्रममा भर्खरै राख्यौँ यो हप्ताको सङ अफ the week, जसमा मदन कृष्ण श्रेष्ठको शब्द रहेको छ, आवाज रहेको छ भने प्रमोद भट्टराई प्रतीकको शब्द अनि त्यसै गरी कृति न्यौपानेको सङ्गीत रहेको छ। र आज कार्यक्रम साइनिङ स्टारमा हामीसँग हुनुहुन्छ यसै गीतका गीतकार प्रमोद भट्टराई प्रतीकजी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
हजुर, हवस्, हार्दिक धन्यवाद सबैलाई, सम्पूर्ण श्रोताहरू लगायत इमेज एफएम परिवार सम्पूर्णमा चाहिँ हार्दिकतापूर्वक नमन गर्दछु।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्त अब यसैमा चाहिँ उब्रेको समय मात्रै दिन भ्याइराखेको छु भनौँ न, साङ्गीतिक क्षेत्र, गीती क्षेत्रमा, अलिकति साहित्यतिर पनि, त्यसमा अरू भनौँ जीविकोपार्जनको लागि केही न केही एउटा गर्नै पर्छ, त्यसैमा अल्मलिँदै पनि छु।
हजुर।
अनि यसो समय फुर्सद भयो भने मेरो लाग्ने बाटो चाहिँ यही नै हो, यसैमा चाहिँ लागिरहेको हुन्छु।
हजुर, साङ्गीतिक क्षेत्र चाहिँ फुर्सदको समय होइन? अनि यो गीत कसरी तयार भयो, के भन्नुहुन्छ यो गीतको विषयमा?
यस्तो हुँदो रहेछ, अब गीत भन्ने कुरो सबैको एउटै हुँदैन, समय परिस्थिति होइन, त्यसले चाहिँ कहिलेकाहीँ मनमा उब्जाइदिने भावहरू, भावहरू कस्तो उब्जिया हुन्छ अनि त्यसैलाई चाहिँ एउटा लयमा लिपिबद्ध गर्दाखेरि त्यसरी बन्ने नै हो गीत होइन।
हजुर हजुर हजुर, हजुर
अब यो यसै अहिले बजेको गीतकै बारेमा यसको चाहिँ ब्याकग्राउन्ड पृष्ठभूमिमा अलिकति मैले कुरो गर्नुपर्दा चाहिँ के हुँदो रहेछ भने यो मायाकै कुरो छ गीतमा बढी होइन, सबै त्यही हो।
हजुर हजुर, माया रोपे माया फल्छ,
अब यो माया प्रेम भन्ने कुरो जस्तो भनौँ न, सुरुवातमा सबै एक अर्काप्रतिको आत्मीयता, प्रेम, श्रद्धा, भाव सबै थोक एकदम 100% लबालब भन्छ नि एउटा अङ्ग्रेजीमा, त्यो हिसाबले भइरहेको हुन्छ।
हजुर
अनि क्रमिक रूपमा के हुन्छ भने बिस्तारै बिस्तारै त्यो रङलाई पनि रङरोगन गरेको घर खुइलिँदै गएर खुइलेको जस्तो नि, कता कता त्यस्तो भएको हुन्छ।
हजुर
अनि त्यही व्यक्ति भनौँ न, जस्तो विशेष गरी त यो अब पति पत्नीको बिचमा, श्रीमान श्रीमतीको बिचमा भयो, उही व्यक्ति कहिले असाध्यै आफूलाई प्रिय लागेको हुन्छ भने कहिले चाहिँ क्या यो बेकार भन्ने पनि हुन्छ क्या, परिदिन्छ त्यो। त्यो चाहिँ किनभने मायाको रङ खुलिँदै गएपछि त्यस्तो हुँदो रहेछ।
हजुर
अनि त्यसै सन्दर्भमा हो यो खासमा चाहिँ क्या।
हजुर
अब त्यही मान्छेलाई कहिले भन्दाखेरि चाहिँ अब कस्तो खालको त भन्दाखेरि त्यो अब रिस भन्दाखेरि भएर माया रूप भयो भने माया फल्छ, रिस रोपेर त हुँदैन भन्ने खालको त्यति सन्दर्भमा गर्दै गर्दै बनाइएको।
हजुर
अनि त्यसलाई खोतल्दै जाँदा होइन, मायालाई देखिने र नदेखिने त्यसको अवस्था कस्ता कस्ता हुन्छन् भन्दाखेरि त्यसलाई चाहिँ त्यसको सकारात्मक र नकारात्मक दुवै बाटोलाई त्यसरी हेर्दै जाँदा बनेको गीत हो यो खासमा चाहिँ।
हजुर। यसमा मदन दाईलाई नै राख्नुपर्ने चोइस कसको हो यो?
होइन, यो मलाई नै हो। अब गाएँ मेरो यसभन्दा अगाडि मदन दाइले यो गाउनुभन्दा अगाडि 4-5 वटा गीत रेकर्ड भएको छ, त्यसमा पनि मैले राम्रै कलाकारहरूलाई नै राखेर रेकर्ड गराएको थियो।
हजुर।
अनि यो एउटा गीत चाहिँ मलाई किन किन थियो क्या, उहाँको व्यक्तित्व होइन, उहाँको जुन एउटा प्रतिष्ठा छवि हो नि, अनि उहाँलाई नै गाउन लायक हुन्थ्यो भन्ने लागेको थियो। अनि एउटा अर्को गीत पनि थियो, मैले उहाँकै लागि यो ठिक हुन्छ राखेको थिएँ। अनि यसो पछि आफैले विचार गरेँ, त्यसको अलिकति लिरिकल वर्ड्सहरू अलिकति लामो होइन, लामो चाहिँ अलिक उहाँलाई अप्ठ्यारो हुन्छ कि, किनभने उमेरले स्वास्थ्यले पनि अलिक भने।
हजुर
अनि यसको सङ्गीतकार हाम्रो कृति न्यौपाने, अनि उहाँसँग परामर्श गर्दाखेरि होइन मदन दाइलाई एकदम सुटेबल चाहिँ यो हुन्छ भनेर उहाँले पनि त्यसरी भन्नुभयो होइन।
न्यौपाने। हजुर।
अनि भेट्ने अवसर जुरायो, उहाँको घरैमा गयौँ अनि कुरा सुनाकोठी।
सुनाकोठी। हजुर।
अनि घरैमा गएर गीतको प्रतिलिपि पनि उहाँलाई दिएँ, उहाँले हेर्नुभयो, पढ्नुभयो। अनि त्यहीँ उहाँले अलिकति हाम्रो कीर्ति देवकोटा सरले चाहिँ यसो हार्मोनियमको अलिकति ताल निकाल चाहिँ उहाँले त्यहीँ गाइदिनु भयो क्या, त्यही ट्युनमा चाहिँ गाउनुभयो नि त।
न्यौपाने।
अनि उहाँ मदन दाइले आफैले त्यो गएर गाउनुभयो।
मदन दाईको हार्मोनियममा
अनि उहाँले ल मलाई एकदम मन पऱ्यो, ल हुन्छ भन्नुभयो, उहाँले स्वीकार गरिदिनु भयो। अनि यसरी खास गरी मेरो प्रस्ताव हो, त्यसमा हाम्रो कीर्ति न्यौपानेज्यूले ल हुन्छ एकदम उहाँले कुरा गरौँ भनेर गर्दै गर्दै सफल भयो।
सपोर्ट।
अब त्यो त भयो भयो, गीत त रेकर्ड भयो, अब यत्तिकै किन राख्ने त यसलाई भनेर यसको भिडियो बनाउँ भन्ने कुरा आयो। अनि भिडियोमा पनि ल मदन दाईलाई नै एकपल्ट रिक्वेस्ट गरौँ होइन, यो एउटा ऐतिहासिक नै हुन्छ बन्छ होइन।
हजुर
उहाँ जस्तो वरिष्ठ कलाकारलाई म चाहिँ भर्खर यो क्षेत्रमा नवप्रवेशी नै भन्छु, म भर्खर प्रवेश गर्दै गरेको अवस्थामा उहाँलाई पाउनु भनेको मेरो त एउटा गौरवको अहोभाग्य हो।
हजुर, अहोभाग्य।
अनि फेरि उहाँलाई रिक्वेस्ट गऱ्यौँ, अनि ठिक छ अहिले यतिखेर स्वस्थ पनि छु, ल हुन्छ भनेर भन्नुभयो। अनि त्यसको निर्देशनको लागि हाम्रो मेरो त परिचय थिएन हाम्रो कृष्णदेव रूपाखेतीज्यू, उहाँ चाहिँ बडा राम्रो निर्देशक होइन। मैले चार पाँचजनासँग काम गराएँ, तर एकदम उहाँको राम्रो छ प्रस्तुतिहरू, उहाँको एकदम सकारात्मक सोच त्यस्तो छ।
हजुर।
अनि उहाँसँगै सल्लाह गरेर गर्दा अनि ल एउटा ऊ तयार गरौँ त, स्क्रिप्ट तयार गरौँ भन्दै जाँदाखेरि चाहिँ तयार भयो यो है। तयार भएछ अनि मदनलाई ल्याएर भिडियो पनि बनाइयो त्यो।
कृष्णदेव रूपाखेतीलाई लिने के कृति नेउपानेजीको हो कि
उहाँकै थ्रुबाट, उहाँसँग परिचित हुँदो रहेछ।
उहाँकै थ्रुबाट? हजुर।
अनि त्यो भिडियो बनाउनु सक्दैन केलाई भन्दाखेरि ल म भेट गराउँछु, यसरी भेटौँ भन्नुभयो। हामी बसेर गफसफ गऱ्यौँ, ल ठिक छ गरौँ भन्नुभयो।
अत्यन्तै सकारात्मक मान्छे।
हो। अब यसमा अब यहाँ सन्दर्भ गर्दा गाँच्नै पर्दाखेरि चाहिँ त्यो स्क्रिप्टमा कृष्णदेवजीले मलाई एउटा सुनाउनु भयो। त्यतिखेर मदन दाई पनि सँगै, मदन दाई हाम्रो उहाँ कृति नेउपाने, हामी दिवाकर भन्छौँ, सजिलो दाई उहाँलाई दिवाकर शर्मा भन्छौँ।
दिवाकर शर्मा।
उहाँ म बसेर गफ गरेको थियौँ। अनि उहाँले स्क्रिप्ट सुनाउँदाखेरि चाहिँ यो गीतसँग मिल्दो खालको उहाँले कस्तो बनाउनु भएको छ भने एउटा घरको ज्येष्ठ नागरिक भनौँ न अहिलेको चाहिँ, अनि कतै वृद्धाश्रममा चाहिँ पुर्याउनु पर्ने कन्डिसन भएको होइन, त्यसमा आएर छोराहरूले यसो त्यो जुत्ता चप्पल लाउँछ, आश्रममा लाँदै गरेको कता कता गर्नुभयो क्या।
हजुर हजुर।
अनि रमाइलो पक्ष के हो भने अनि म त्यो गरेर मदन दाइले त हुन्छ ठिक छ भन्नुभएको थियो। अनि घरमा गएपछि म यसो घोरिएँ होइन, यो एक त के भयो भने यो बुढाबुढी भएपछि वृद्धाश्रममा पुर्याउने भन्ने कुरो यो धेरै पुरानो ऊ पनि आयो, संस्कार पनि आयो होइन।
हजुर। हजुर।
अर्को कुरो उहाँको व्यक्तित्वलाई सुहाउँदैन है, किनभने कतिपय धेरै गीतहरू उहाँको आफ्नो जीवन कथामै आधारित पनि बनाउनु भएको छ नि त, मदन दाईको त्यस्तो छ।
सुहाउँदै सुहाउँदैन। हजुर
अनि कतै दर्शकहरूले कतै यस्तो पनि घटेको रहेछ कि अब मदन दाईप्रति भन्ने त नकारात्मक सोच पनि हुन्छ कि।
हजुर।
अनि मैले कृष्णदेवजीलाई फोन गरेँ, ल हुँदैन सर यो नगरौँ, मदन दाई जस्तो व्यक्तित्वलाई लिएर यो नगरौँ, यसलाई चेन्ज गरौँ। अनि पछि उहाँले अलिकति एउटा धनाढ्य परिवारकै, तर त्यहाँ पनि सन्तानहरूको अब अंशको सम्बन्धीमा क्या कसो सङ्कोच उनीहरूलाई पाउने नपाउने भन्ने ल्याउनु, ल यो ठिक छ भनेर अनि त्यसरी पास गरियो त्यो।
हजुर। ओहो, यो हिसाबले मदन दाई देखा पर्नुभयो काँचको पर्दामा। अच्छा प्रमोद सर, एकैछिन हामी एउटा
Shining Star.
Image FM 97.9 मा।
तिमीलाई नै चाहे, तिमीलाई नै पाए, हो तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले मात्र जीवनलाई सजाए, तिम्रै साथले मात्र जीवनलाई सजाए। नदेखेकोले पाए, न लेखेकोले पाए, हो नदेखेकोले पाए, न लेखेकोले पाए, तिम्रो मन बुझेरै चुपचाप मन पराए। तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले मात्र जीवनलाई सजाए, तिम्रै साथले मात्र जीवनलाई सजाए।
पेननी पाइलाहरू छिचोल्दै बढाए। तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले मात्र जीवनलाई सजाए, तिम्रै साथले मात्र जीवनलाई सजाए। बाचा गरी हात समाए, मनभित्र दीप जलाए। बाचा गरी हात समाए, मनभित्र दीप जलाए। ओझेल थिए जुन तारा, अँध्यारोमा कतै हराए। ओ तिमीलाई नै चाहे, तिमीलाई नै पाए, तिम्रै साथले।
इमेज एफएम 97.9 को कार्यक्रम साइनिङ स्टारमा छौँ हामी यति बेला र कार्यक्रम साइनिङ स्टारमा आजको साइनिङ स्टारको रूपमा हुनुहुन्छ हामीसँग यो हप्ताको सङ अफ the विकका गीतकार प्रमोद भट्टराई प्रतीकजी। प्रमोद सर, भर्खरै हामीले प्रमोद खरेलको आवाजमा अर्को गीत सुन्यौँ। प्रमोद भट्टराईको लेखन, प्रमोद खरेलको आवाज, कृति न्यौपानेकै सङ्गीत छ यसमा। के भन्नु छ यो गीतको विषयमा?
यो पनि अब कस्तो सिचुएसन भने यसो मान्छेका विभिन्नका यी सबै मायाकै कुरा नै छन् यसमा पनि, होइन?
हजुर।
अब त्यो चाहना भन्ने कुराका धेरैवटा हुन्छन् कि, त्यसैले त्यो शब्द एउटा छ नि त, नलेखेकोले पाएँ, नदेखेकोले पाएँ, तिम्रो मन बुझेरै चुपचाप मन पराएँ।
हजुर।
होइन? अब मान्छे यहाँ जुराउने होइन, त्यो चलन त हाम्रो परम्परा संस्कार हो नि त।
केटी हेर्न
कोही हेर्न जाँदा मन पर्यो भने चिना हेर्ने, जुराउने, के मिलेन मिलेन भन्नु होइन, अथवा मिलो भने बडा राम्रो छ, सफल हुन्छ जोडी, असाध्यै राम्रो हुन्छ भन्छन्। तर ती गरेर पनि असफल भएकै होइन।
छन्
कतिपय चाहिँ खै त्यति के मिलेको छैन, यिनीहरूको खै टिक्दैन भनेको राम्रोसँगले चलेका पनि छन् है। अब एउटा त्यो लेखेको कुरोमा, देखेको कुरोमा पनि मन पर्ने, आहा क्या राम्रो रहेछ भनेपछि उसैको पछि लागेको छ, लागेको छ, कहाँ हो के हो, उसलाई भएर फकाएर के गरेर बिहा गर्ने एउटा त्यो हुन्छ है। अनि त्यो यी कुरैमा चाहिँ के हुन्छ भने सबैभन्दा बलियो भनेको चाहिँ त्यो अन्त्यमा तिम्रो मन बुझेरै चुपचाप मन परायो भनेपछि मन बुझेपछि त्यहाँ लेखेको नि मतलब भएन, देखेको नि होइन, त्यो भएन भने त्यो हिसाबले लेख्दै जाँदाखेरि त्यसरी फुर्दै गएको हो त्यो।
मतलब भएन, र प्रमोद खरेलको आवाजमा निकै राम्रो सुट गरिरहेको छ।
हो, मलाई पनि रेकर्ड भएका मेरो गीतहरूमध्ये आफूलाई एकदम आत्मसन्तुष्टि भएको यो गीत पनि हो एउटा।
हजुर।
यो यसमा पनि अब कसलाई राख्ने भन्ने कुरामा हाम्रो दिवाकर सरसँगै परामर्श हुँदाखेरि उहाँलाई सुहाउँछ भनेर नै हामी दुईजनाले सल्लाहले नै चुज गरेको उहाँले। उहाँले मानिदिनु भयो, आएर टाइम दिनुभयो, रेकर्ड भयो। अन्त असाध्यै खुसी लागेको छ मलाई उहाँले।
हजुर।
मजाले एकदम त्यो उहाँ त्यसै पनि अब प्रसिद्धि कमाउनु भएकै छ उहाँले गायन क्षेत्रमा, उहाँको स्थापित, उहाँको उचाइको कुरो गर्दा साध्यै छैन होइन।
स्थापित नाम,
उहाँ जस्तो व्यक्तित्वलाई पनि होइन मलाई समय दिएर मेरो शब्दहरूलाई उहाँले चाहिँ आफूले आवाज दिनुभयो होइन। अनि मलाई त्यसमा पनि मलाई गौरव नै लागेको छ।
जस अहिलेको गायकहरूमा अत्यधिक व्यस्त गायक, होइन, फेरि रियालिटी सोमा पनि त्यतिकै व्यस्त,
व्यस्त हजुर एकदमै यहाँ मात्रै होइन स्वदेश विदेश सबैतिर दौडिरहेको हुन्छ।
अहिले आएर चाहिँ अलिकति हेयरस्टाइल चेन्ज गर्नुभएछ।
हो।
तपाईँका फुटकर गीतहरू कति आइसक्यो अहिलेसम्म?
मेरो 6वटा चाहिँ अलरेडी रेकर्ड, 7वटा रेकर्ड भइसकेका छन्।
हजुर।
7वटामा 6वटा चाहिँ हाम्रो प्रदर्शनमा सार्वजनिक भइसकेका छ भनौँ होइन। सबभन्दा पछिल्लो एउटा गीत छ सेवा परियारले गाउनुभएको छ।
हजुर।
त्यसमा सङ्गीत सरोज कोइरालाको छ। अनि यो चाहिँ भिडियो नै बनाउने खालको गीत छ भन्ने कुरो त्यस्तो खालको अब होइन गायकबाट अरूबाट पनि त्यस्तो कुरा आएको हुनाले ल गरी हेरौँ त भन्ने त्यो सल्लाह पनि हाम्रो भयो।
हजुर।
सम्भवतः यो वैशाखको हाम्रो फर्स्ट नभए सेकेन्ड विकदेखि त्यसको भिडियो सुटिङमा हामी गर्छौँ होला, तयार गर्छौँ।
अनि त्यसलाई चाहिँ भिडियो निर्माण भएपछि मात्रै सार्वजनिक गर्ने भनेर एउटा त्यो चाहिँ सेक्रेट राखेको छ।
हजुर।
शिव परियारको राम्रो गाउनु भएको छ। शिवजीले पनि त्यो खुब मन पराउनु भएको छ, उहाँलाई गाएर पनि आफूले चित्त बुझाएको छ। यसमा अलिकति अग्रसरता देखाएको छ हाम्रो भाइ श्रीदेव भट्टराईले, होइन? उहाँले नै ल शिव दाईले लगाउँ गरौँ भनेर गाएको। र खासमा उसले नै श्रीदेवले नै मलाई रिक्वेस्ट गरेको थियो क्या, दाजु यस्तो यस्तो सिचुएसनमा मिल्ने खालको एउटा गीत बनाउनु न भनेको थियो। नभने मैले ख्याल ख्यालमा त गर्दा गर्दै त्यो बनेको गीत हो त्यो, होइन?
हजुर।
अब त्यसको बोल मात्रै, तिमी को थियौ म को थिएँ समयले जुरायो भन्ने छ त्यसको प्रारम्भिक चाहिँ अन्तराको, होइन?
हजुर।
अनि उसले नि ल यो त एकदम बवाल गीत बन्छ, लु गर्नुपर्छ भनेर अनि दुईजनाले दाजुभाइ मिलेरै गर्दा गर्दै रेकर्ड पनि भयो र अब त्यो भिडियो निर्माणको क्रममा पनि छ त्यो। त्यसो गर्छौँ होला हामी।
भनेपछि म्युजिक भिडियोको निर्देशन पनि श्रीदेवकै हो?
श्रीदेव नै उसले खेल्छ, अनि सायद अर्को अनु शर्मा या कसैलाई अनुबन्ध गरेको छ त्यो।
डाइरेक्सन?
डाइरेक्सन नवल उपाध्याय, नवल शर्मा।
नवल नेपाल। नवल शर्मा।
नवल नेपाल,
नवल नेपाल फिल्मका director.
Film director Sorry, Naval Nepal, उहाँले सँग चाहिँ कुरो भएको छ, उहाँले गर्दै हुनुहुन्छ।
Naval Nepal. अब नवल नेपाल नै हो भनेदेखि त निकै नै राम्रो डाइरेक्टर।
राम्रो हो, उहाँ त स्थापित नै हो एक किसिमले, फिल्म क्षेत्रको डाइरेक्टर हो, होइन?
हजुर।
त्यही भएर हामीले यसलाई चाहिँ अब राम्रै बनाऊँ भन्ने सन्दर्भमा पनि त्यसरी अगाडि बढिरहेका छौँ।
हजुर, शुभकामना।
हस्, धन्यवाद।
यो गीत पनि राम्रो बनोस्। तपाईँका एल्बमहरू निकाल्नु भएको छैन भनेपछि?
निकालेको छैन। अब यसलाई यस्तो भयो क्या, म यो धेरै अगाडि नै काम गर्थेँ र मैले पहिले बुझेको चाहिँ के भने एल्बम भनेको सिडीमा सबै सङ्ग्रह गर्ने, एउटा सिडीमा राख्ने, त्यसलाई विमोचन गर्ने भन्ने कुरो।
हजुर। हजुर।
तर जमाना यस्तो आइदियो कि अब त्यो सिडीमा गीत हाल्नु भनेको त्यो युजलेस लगेर वेस्टेज फ्याँक्नु पऱ्यो, कसैलाई सिधैमा उपहार भनेर दियो भने पनि घरमा लगेर कुनामा फ्याँकिदिन्छन्। अहिले त यस्तो भइसक्यो कि कतिपय ल्यापटपहरूमा त त्यो सिडी ड्राइभ नै नभएको ल्यापटपहरू आउँछन्।
हजुर।
अनि के गर्ने, यसलाई कुन तरिकाले गर्ने, गर्नु त गर्ने नै हो, होइन?
हजुर।
तर यसलाई कस्तो तरिकाले गरौँ भने त्यो सोचमै छु यसलाई गर्नु चाहिँ। तर त्यो पहिले त मैले त्यही सोचेको थिएँ, एल्बम नै निकाल्छु एउटा सिडीमा भनेर, पहिले खुब चलेको पनि हो त्यसरी।
हजुर।
पहिलो एल्बम, दोस्रो एल्बम, तेस्रो एल्बम भन्दै निकाल्दै खालि सिडीमा निकाल्ने। अब चाहिँ त्यो सिडीमा निकाल्नु भने कसैलाई गिफ्ट दिँदा पनि काम नलाग्ने जस्तो भइसक्यो, जमानाले त्यस्तो गरिदियो।
भइसक्यो, जमाना त्यस्तो आइसक्यो।
अनि त्यसैले अब यसको सोच्दैछु अलि नयाँ प्रविधिले कसरी गर्ने भन्ने कुरो चाहिँ।
टेक्नोलोजी यसरी डेभलप हुन्छ कि पुराना चिजहरू कामै नलाग्ने भइदिन्छन्।
होस्।
अब के गर्ने गर्ने, सिडी त निकालेर राखियो नि, अब के गर्ने, एउटा ल्यापटपमा सबै गीतहरू राख्यो भने पनि त्यहीँ आर्काइभ भइहाल्छ त्यो, सिडीको कामै छैन।
घरमा राख्ने ठाउँ आफैले कुनै दिन हुत्याउने दिन नआओस् त्यो, होइन? के के काम लाग्यो
एउटा पेन ड्राइभमा राखियो भने सुरक्षित रहन्छ फेरि।
त्यही भएर अनि मैले सोचेँ चाहिँ पेन ड्राइभमा सट्ट लाने, अब यसरी एफएम स्टेसनमा लाने, सट्ट कपी गरेर आयो, सजिलो माध्यम त त्यो हो, होइन?
अहिले जमाना फेरि कस्तो थियो भनेदेखि पहिले पनि अब 6वटा 7वटा 8वटा गीतको एउटा एल्बम निकाल्यो, त्यति धेरै गीतहरूको एल्बम निकालिसके पछाडि एउटा कि दुईवटा गीतलाई बढी मात्रामा प्रमोसन गरिन्छ, अरू गीत सबै ओझेलमा पर्छन्। अनि वेस्टेज त बेकारमा खर्च मात्रै बढिरहेको हुन्छ त्यसमा, एउटा कि दुईवटा गीतलाई मात्रै ध्यान दिइन्छ। तर अहिले आएर चाहिँ सिङ्गल ट्र्याकको जमाना, एउटा गीत निकाल्यो त्यसैलाई प्रमोसन गर्यो, फेरि अर्को गीत निकाल्यो त्यसलाई प्रमोसन गर्यो, प्रत्येक गीतहरू प्रमोसन हुन्छ।
त्यो भइरहेछ।
राम्रो छ अहिले चाहिँ तरिका। प्रमोद सर, तपाईँ गीतहरू लेख्नुहुन्छ होइन, गीती सङ्ग्रहहरू पनि निकाल्नु भएको छ कि कविता सङ्ग्रहहरू?
होइन, यो म भनौँ न अब अलिकति मैले यसमा समय दिन नसकेको एउटा बाध्यता के छ भन्दाखेरि चाहिँ अब प्रश्न भन्नुपर्दा म उमेरले 68 वर्षको भएँ।
हजुर।
प्रारम्भमा सुरुमा 3 वर्ष मैले मेरो जागिरको सुरुवात प्राथमिक विद्यालयको प्रधानाध्यापक भएर गरेको थिएँ।
हजुर।
त्यसपछि 30 वर्ष कृषि विकास ब्याङ्कमा काम गरेँ, 33 वर्ष भयो।
33 वर्ष बित्यो।
बित्यो। अब ब्याङ्कबाट रिटायर भएँ, 30 वर्षभन्दा बढी खान नपाउने जागिर भने चाहिँ रिटायर भएँ। त्यसपछि म काठमाडौँ छिरेँ। काठमाडौँ आएर एउटा सहकारी संस्थामा त्यहाँ प्रबन्धक भएर काम गरेको, त्यहाँ 15 वर्ष भयो।
15 वर्ष पुगिसक्यो फेरि।
पुग्यो। भनेपछि 68 वर्षमा 48 वर्ष मेरो जीवन चाहिँ जागिरमै गयो।
हजुर।
बाँकी रह्यो उमेर 20 वर्ष। 20 वर्षमा 5-7 वर्षको म हिसाबै गर्दिनँ, त्यो आमाको काखमा यसो भाइ बहिनी दाजु परिवार लुटुपुटु गर्दै बिते हुन्छ।
हजुर।
अब बाँकी रहेको 12-13 छ, स्कुल भनेको छ, पाठ भनेको छ, घोक्ता किताब बोक्न दौड त्यतिमै ठिक्क भयो।
हजुर।
अनि खोइ त मेरो जीवन, मैले आफ्नो जीवन जिन्दगी भन्ने कुरो कहाँ मैले बाँचेको रहेछु र भने जस्तो चाहिँ अब त्यो सोच आउनु थाल्यो क्या।
त्यसैले अब यो अहिले गर्दै गरेको जागिरबाट पनि म चाँडै अवकाश त्यहाँबाट लिँदैछु। त्यसपछि अब लाग्ने हो मैले साहित्य, गीत, सङ्गीत यी क्षेत्रमा लाग्छु होइन। र मेरो तयारी छ, जस्तो म मुक्तक सङ्ग्रह, मुक्तक गजल पनि लेख्छु। मुक्तकका सामग्री मेरो दुई तिनवटा किताब बन्ने सामग्री छन् मसँग, तयार छन्।
ए तयार छन्,
त्यसलाई अब सबै एउटा उ गरेर सङ्कलन गरेर त्यसलाई चाहिँ सिरियली मिलाएर छानेर त्यसलाई पुस्तक आकारमा निकाल्न मात्रै बाँकी छ।
सङ्कलन गरेर। हजुर।
यो छोड्ने बित्तिकै जे होस् यो 80 सालभित्र चाहिँ यी कामहरू म कम्प्लिट गर्छु भन्ने कुरो मेरो मनले चाहिँ एकदम प्रतिबद्ध गरेको छ।
हजुर। भने 80 सालभित्रमा पक्कै पनि तपाईँको कुनै एउटा गीती सङ्ग्रह अथवा मुक्तक सङ्ग्रह हामी पढ्न पाउँछौँ,
मुक्तक गजल हजुर अवश्य पनि एकदम पाइन्छ,
पढ्न पाउँछौँ। अब भनेपछि लेखेका कुराहरूलाई पनि त चयन त गर्नु पर्यो,
पर्छ हजुर।
कुन राम्रा छन् कुन नराम्रा छन्, होइन?
हो
अब राम्रा राम्रा जति त राख्नु पर्यो।
हजुर। त्यो यस्तो पनि हुँदो रहेछ सर। अब जस्तो म अहिले हेर्छु, खास गरी म अलिकति मजाले यतातिर साहित्यतिर लागेको त अब 3 वर्ष जति मात्रै भएको छ। त्योभन्दा अगाडि मैले गीतमै हो लगभग 65-66 सालदेखि चाहिँ लेख्न थालेको थिएँ गीतहरू होइन।
हजुर।
अनि गर्दा गर्दै अहिले साहित्यतिर चाहिँ यतातिर लागेको। अनि यो समयले जति उयो एउटा मान्छे के अरे practice makes a man perfect भन्ने कुरो छ नि त, त्यो यसमा पनि लागु हुन्छ क्या, साहित्यमा पनि, सङ्गीतमा, गीतमा पनि।
हजुर। हजुर।
जति अभ्यास गर्यो उति आफूलाई चाहिँ दक्ष बनाउने मात्रै हो रहेछ नि त।
फलामलाई जति तिखार्यो त्यति नै धार आउने हो।
हो, त्यो आउने हो। अब मैले 3 वर्ष अगाडि लेखेका ती कृतिहरू अहिले हेर्दाखेरि चाहिँ यहाँ मैले गल्ती गरेको रहेछु भनेर आफै भेट्टाउँछु क्या।
हजुर।
आफ्ना कमजोरी, आफ्ना त्रुटिहरू अहिले म आफै भेट्छु।
हजुर।
त्यसरी खारिँदै जान्छ। त्यसमा मैले आत्मसन्तुष्टि ल्याएको छु त्यहाँ। अब गीतको क्षेत्रमा चाहिँ कस्तो भयो भनेदेखि एउटा अब यसमा रमाइलो प्रसङ्ग जोड्छु म। मैले अघि भने नि, म प्रारम्भको मेरो जागिर 3 वर्ष चाहिँ मैले प्रावि स्कुलको प्रधानाध्यापक भएर काम गरेँ भनेर छु।
हजुर।
अनि त्यतिखेर गाउँघरमा अर्थ थिएन, टिभी थिएन, अरू केही थिएनन् होइन। अब सिनेमा हल फाटो भयो नि टाढा पर्थ्यो। अनि नाटकको चलन त खुब थियो नि, डान्स गर्ने, एकाङ्की गर्ने नाटकको व्यवस्था थियो।
हजुर। हजुर।
अनि मेरो साना साना नानीहरू त्यो स्कुलमा मैले पढाउने छात्राहरू, उनीहरूले चाहिँ सर, सायद त्यो सरस्वती पूजा थियो या अरू कुनै यस्तै अकेजन थियो, ल हामी नाटक गर्छौँ गर्ने सर, ल अलिकति हामीलाई पनि सरले पनि हेल्प गरिदिनु भन्यो। ल ल गर गर भने मैले।
हजुर।
अब गीत त के भएर त्यतिखेर रेडियो नेपाल मात्रै थियो एउटा होइन, रेडियो नेपालबाट आउने गीतहरू सबै कण्ठ पारे हुन्थे, त्यसैमा रिहर्सल भन्थे, प्र्याक्टिस गर्थे गर्थे। अनि एउटा गीत थियो मसँग, त्योभन्दा उनीहरूले भने 3-4 महिना अगाडि लेखेको थिएँ।
हजुर।
अनि मैले ल त्यसो भए यो गीत पनि म तिमीलाई अलिकति लय दिन्छु, यसमा पनि नाच है त भनेको, हुन्छ सर भने। अनि त्यो गीतको बोल कस्तो थियो भन्दाखेरि चाहिँ, चरीले ढाक्यो निलो आकाशलाई, विरहले ढाक्यो मेरो मुटुलाई, फुलले ढाक्यो पारी त्यो डाँडालाई, सम्झनाले रुवाउँछ यो मनलाई भनेर चाहिँ।
हजुर।
अनि उनीहरूले सबै त्यो गीत कण्ठ पारेर रिहर्सल गरेर नाटक गरेर, अनि त्यहाँ बाजा उयो हार्मोनियम, यो गिटार, मादल, त्यही त हो, त्यो नै सामग्री लिएर त्यो छात्राहरूले चाहिँ डान्स गरे क्या।
गिटार, मादल।
बडा खुसी लाग्यो मलाई। अहो मेरो शब्दहरू पनि आज सार्वजनिक भयो, किन अभिभावकहरू त थिए नि त भिड धेरै, सबै अभिभावकको अगाडि चाहिँ मेरा शब्दहरू पनि आज प्रस्तुत भयो भनेर खुसी लाग्यो।
हजुर।
भने यसरी सार्वजनिक क्षेत्रमा आएको मेरो पहिलो प्रयास भनेको चाहिँ त्यो 32 सालको कुरो रहेछ।
32 साल। हजुर।
हजुर, 32 साल भनेको म ठ्याक्कै 20 वर्षको थिएँ त्यतिखेर, त्यहाँबाट प्रारम्भ गरेको। तर अहिले सोच्दा यो गीतको भाव मलाई कसरी आयो भन्ने लाग्छ क्या। जस्तै किन मैले भन्नु खोजेको भने यो गीतको भाव भनेको चाहिँ एउटा परदेशमा गएको आफ्नो श्रीमान होइन आएन, त्यो विरहमा छ नि त।
हजुर।
अब त्यतिखेरको कन्डिसनमा जस्तो अब सर धरानकै हुनुभयो, मलाई भन्दा बढी हजुरलाई थाहा छ, त्यो अहिलेको जुन बिपी हस्पिटल छ त्यो भनेको घोपा क्याम्प भन्थे होइन।
हजुर। गोपा क्याम्प भनिन्थ्यो। हजुर।
ब्रिटिसहरूले चाहिँ त्यहाँ गोर्खा सैनिक छान्नको लागि राखेको बनाएको एउटा केन्द्र थियो, त्यहाँ स्वास्थ्य उपचार पनि गर्थे।
हजुर।
अब त्यहाँ भर्ती खुलो भनेपछि अब हाम्रो पहाडतिरका खास गरी जनजातिहरू उनीहरू आएर होइन त्यहाँनिर आफ्नो त्यो क्राइटेरिया के के छ त्यो पार गर्ने अनि भर्ती भएर ब्रिटिस लाउरे भएर जाने, त्यही मात्रै थियो बाहिर जाने।
लाहुर जाने। हजुर।
अब विद्यार्थी भएर जाने भनेको हुने खाने अलिकति कसै फाटोफुट्टो एउटा एउटा फलानुको छोरा त ल उहाँ अमेरिका छ अरे भन्थ्यो, फाटोफुट्टो मात्रै हुन्थ्यो, थिएन होइन।
छात्रवृत्ति पाएर।
अब अरू यता खाडी साडी जाने काम पनि थिएन त्यतिखेर चाहिँ, अनि तिनै मात्रै थिए।
थिएन त्यति।
अनि त्यो बेला म 20 वर्ष भनेको एउटा किशोरबाट युवकतिर प्रवेश गर्दै गरेको ठिटो हो। त्यो परदेश गएको श्रीमानको पीडालाई महसुस गरेर मैले कसरी लेखेँ होला, त्यो कुरो अहिले मलाई आउँछ क्या।
हजुर।
त्यतिखेर त त्यो लाउरेहरू भन्थे, उनीहरू उनीहरूका परिवारहरू छोडेर गएका हुन्थे, घरमा हुन्थे होइन, एक्लै विधवामा उनीहरू बसेका हुन्थे।
हजुर।
अनि त्यो कुरो अहिले सोध्छु क्या म, कसरी मलाई त्यतिखेर त्यो 20 वर्ष उमेरमा त्यस्तो भाव आएको होला जस्तो लाग्थ्यो ठिटौलीमा।
त्यो ठिटौले उमेरमा
अनि त्यो थियो। अब अहिलेको त कुरै आएन, अब यो विदेश जाने आउने, अब यसरी एक्ला आज बिहा गर्यो, बिहा गरेको 7 दिनभित्र चाहिँ छोडेर गर्ने, अनि प्रोसेस गर्ने होइन, त्यो हो जाने सामान्य भइसक्यो नि अब त।
विदेश बस्ने, विदेशबाट चाहिँ बिहा गर्नैको लागि नेपाल आउने, अनि बिहे गरेर फेरि जाने, एकदमै सामान्य। अच्छा प्रमोद सर, निकै रमाइलो कुराकानीहरू भइरहेका छन्। अहिले फेरि एउटा छोटो व्यावसायिक विश्रामतिर लाग्छौँ, विश्राम पछाडि फेरि कुराकानी गर्नेछौँ।
Shining Star.
Image FM 97.9 मा।
तिम्रा मनका कुरा सबै, तिम्रा मनका कुरा सबै मैले बुझ्न सक्या छैन। आफ्नै मनको गाँठो पनि फुकाउन सक्या छैन। तिम्रा मनका कुरा सबै। कठिन रहेछ प्रेमको भाषा, बुझ्न अझै सक्या छैन। कठिन रहेछ प्रेमको भाषा, बुझ्न अझै सक्या छैन। बतासिने माया सामु झुक्न पनि सक्या छैन। तिम्रा मनका कुरा सबै मैले बुझ्न सक्या छैन। आफ्नै मनको गाँठो पनि फुकाउन सक्या छैन। आफ्नै बाटो प्रिय लाग्छ, अन्त डुल्न सक्या छैन। आफ्नै बाटो प्रिय लाग्छ, अन्त डुल्न सक्या छैन। मनका तृष्णा मेटा।
इमेज FM 97.9 को कार्यक्रम साइनिङ स्टारमा छौँ हामी यति बेला र कार्यक्रममा भर्खरै राख्यौँ रचना रिमालको आवाजमा रहेको गीत, प्रमोद भट्टराई प्रतीकको शब्द अनि कृति नेउपानेकै सङ्गीत रहेको छ यो गीतमा। प्रमोद सर, कृति नेउपाने निकै नै तपाईँको लागि लकी हो कि
हजुर सर। अब साँच्चै भन्यो भने यो क्षेत्रमा प्रवेश गर्ने एउटा भन्छ नि मूलद्वार भनौँ न, पस्ने बाटो त कहीँ न कहीँ चाहियो नि है।
चाहियो? हजुर।
त्यो द्वार चाहिँ मेरो लागि उहाँ बनिदिनु भयो क्या। त्यसमा पनि एउटा छ, कसरी अवस्था कसरी त्यस्तो आयो भन्दाखेरि गीतहरू मसँग निकै सङ्ग्रह जस्तो, अब सङ्ग्रह प्रकाशन होइन, मैले कम्प्युटर प्रिन्ट निकालेर बुक बनाएको थिएँ।
राखिएको थियो। ए हजुर।
मलाई लागिरहन्थ्यो क्या, कमसेकम अब मेरो आफ्नो स्वर छैन, कुनै गायक गायिकालाई यो गीत गाइदिए हुन्थ्यो, मेरो चाहना त्यति मात्रै थियो होइन।
हजुर।
अनि लोचन भट्टराई गायिका चिन्नुहुन्छ यहाँहरू, मेरो भतिजी हुने उनी।
हजुर। ए हजुर हजुर हजुर।
अनि एकपल्ट इनरुवा, मेरो पहिले प्रपर घर इनरुवा हो, छँदैछ अहिले पनि।
हजुर।
अनि मेरो आमा चाहिँ उनको अब हजुरआमा पनि हुनुभयो नि त।
हजुर।
अनि टिका लगाउनु दसैँमा गएको बेलामा मैले लोचनलाई भनेको थिएँ, किन नि यो मेरो गीत त्यत्तिकै खेर गयो नि, तिमी गाइदेऊ भनेर भन्थेँ। अनि दुई चारवटा सुनाएँ, उनले हेरिन् पनि, राम्रो छ काका भनिन्। अनि अगाडि अग्रसरता देखाइनन्। मलाई के थाहा, म त ऊ त गायिका मान्छे, उसले ल हुन्छ भनेर चाहिँ लान्छिन् होला भनेको लगिनन्।
खर्च
पछि बुझेँ मैले गाउन, त्यसलाई रेकर्ड गराउन त कति पापड बेल्नु पर्दो रहेछ भन्ने कुरो त मलाई के थाहा, मैले त इजिली सम्झेँ नि त।
हजुर। हजुर।
ऊ त एकदम स्थापित गायिका हुन् होइन, व्यावसायिक रूपमा एकदम अगाडि ख्याति कमाइसकेको मान्छे, उसले सरक्क अब काकाको गीत गाइदिन्छु भने गएको त भइहाल्थ्यो भन्ने लागेको थियो।
व्यावसायिक। हजुर।
अनि त्यो कुरिरहेको थिएँ। अनि कता कताबाट एकजना भाइ थियो, रेहित सैजु भन्ने, यो साहित्य क्षेत्रमा छ, उमेरले धेरै सानो कान्छो छ तर अलिक साहित्यमा अगाडि नै छ।
हजुर।
अनि उसलाई भने, ए बाबु तिमी त धेरैतिर परिचित छन् न, कोही गायक गायिका छन् भने मलाई यो गीतहरू चाहिँ गाउनेले व्यवस्था गराइदेऊ न भनेर भनेको थिएँ। उसले गायिका त होइन, सङ्गीतकार चाहिँ दिवाकर सरलाई चाहिँ म मेरो चिनजान छ, म भेट गराइदिन्छु नि त भन, ल भेटाउ त मलाई भने। गएर कुरो गरेँ होइन, परिचय भयो, खुसी लाग्यो। रेडियो नेपालमै कार्यरत हुनुपर्छ उहाँ। अनि उहाँलाई सबै कुरो भने होइन। त्यतिखेर उहाँसँग कुरो गर्दा पनि मेरो चाहना के थियो भने अब यो मेरो गीत चाहिँ कसैले गाइदिन्छ भन्ने कुरा। मतलब कति म एउटा अनाडी भन्छ नि, कति अन्यल रहेछु त म यो क्षेत्रमा होइन, कति पछि रहेछु म।
हजुर।
अनि पछि बुझ्दै जाँदा त है त्यति कहाँ त्यति सजिलो रहेछ र होइन।
खर्च पो चाहिने रहेछ।
खर्च चाहिने पहिले त्यसमा चाहिँ अब सङ्गीतकारले म्युजिक एरेन्जरले ट्र्याकहरू बनाउने, त्यसमा लय निकाल्ने, सबै रेडी गर्ने, बल्ल गायक गायिका खोजेर चाहिँ त्यो ट्र्याक अनुसार त्यो लय अनुसारको चाहिँ ल गाइदेऊ भन्ने कुरो त त्यसो रहेछ। अनि मेरो गैँटोमा घाम लाग्यो त्यसपछिदेखि होइन।
हजुर।
अनि उहाँले जब दिवाकर सरले हेरौँ के गरौँ अगाडि बढ्नु त लु बढाउनु त भने होइन। अनि बढेपछि त्यसपछि पहिलो रेकर्ड भएको राजेश पायल राईको स्वरमा छ होइन।
हजुर।
पहिलो गीत उहाँले नै उ गर्नुभयो र राजेशलाई राख्दा ठिक हुन्छ, उहाँले गाउनुहुन्छ भनेर उहाँले नै मलाई सल्लाह पनि दिनुभएको थियो, ल ठिक छ भन्यौँ।
ए
संजोगले फेरि कस्तो भन्दा म कृषि ब्याङ्कको सिलसिलामा खोटाङ बसेको थिएँ दिक्तेलमा है। उहाँको बुवासँगको मेरो त्यतिखेरको चिनजान राजेश पायल।
राजपाल राईको।
अनि उहाँसँग त्यहाँ हाम्रो स्टुडियो भवनमै आएर गफ गर्दै जाँदा अनि कहाँ के भने बुइपा भन्ने ठाउँ, खोटाङको बुइपामा भनेपछि अनि रत्न राई होइन, उहाँ जिल्लामा सभापति नै हुनुभएको थियो, उहाँसँग राम्रो चिनजान थियो।
हजुर। हजुर।
अनि रत्न राईको भनेपछि चाहिँ मेरो बुवाको नाम भनेर भनेको म छक्क परेँ। त्यसरी उहाँसँग नि परिचित भयो र उहाँले पनि राम्रो गाइदिनु भयो होइन। त्यो चाहिँ माया जोख्ने कस्तो होला तिम्रो मनको तुलो, कहिले बन्छौ मनै सानो कहिले ठान्छौ ठुलो भन्ने छ।
तुलो। हजुर।
खुब मजाले गाइदिनु भएको छ त्यो गीत पनि।
हजुर।
पहिलो रेकर्ड त्यो मेरो, खुसी लागेको थियो। त त्यसलाई चाहिँ अब भिडियो सिडियो बनाउने गर्ने कता के भन लिरिकल भिडियो मात्रै बनाएको थिएँ मैले, बनाएर अनि म्युजिक नेपालमा दिएको थिएँ, छँदैछ म्युजिक नेपालको उसमा चाहिँ।
हजुर।
त्यो भयो। त्यसपछि अब मेरो दिवाकर सरसँग त्यति चिनजान भइसकेको थियो, अरू अरू गीत म अरू किन खोज्दै हिँड्ने त होइन छ भने उहाँको राम्रो छ, फेरि म्युजिक एरेन्ज राम्रो छ, राम्रोसँगले गर्नुभएको छ, सबै चित्त बुझेको छ मलाई।
किन झन्झट गरिरहेको? हजुर।
अनि त्यही भएर खुरुखुरु 5वटा 6वटा गीत भनौँ न उहाँले नै गर्नुभएको छ।
हजुर। कृति न्यौपानेको नाममा छवटा गीत, एउटा सरोज कोइराला शिव परियार,
एउटा अहिले पछिल्लो चाहिँ त्यो चाहिँ सार्वजनिक भएको छैन।
यहाँ शिव परियारले गाएको,
हजुर,
फरक सङ्गीतकार चाहिँ त्यहाँ पऱ्यो होइन त।
त्यहाँबाट
अब आगामी गीतहरू पनि त आउला नि सरोज कोइरालाकै उसमा पनि, सङ्गीतमा पनि होइन,
आउन सक्छ, आउन सक्छ। अब एक दुईजना मेरो आफ्नै गाउँतिरका भाइहरू पनि अस्ति मलाई भेटेर लु यो चाहिँ रहेछ नि त मान्छे गर्दो रहेछ भनेपछि लु म पनि गर्छु भन्ने पनि आइसकेका छन्। अब हेर्दै जाउँ कसरी हजुर
आइसक्यो। अब चिन्दैछन् होइन त, अब चिन्दैछन् गीतकार राम्रो गीतकार हो भन्ने कुरो है। एउटा कुरा सोध्छु म, प्रायः धेरै साथीहरूलाई सोधिसकेको छु यो प्रश्न होइन, शब्द उच्चारण, गायक गायिकाले शब्द उच्चारणमा कतिको ध्यान दिनुपर्छ?
हजुर
जस्तो कि स भयो तिनवटा, ह्रस्व र दीर्घको उच्चारण फरक पर्छ, कतिको ध्यान दिनुपर्छ यसमा?
होइन, यो अब अर्थ नै अनर्थ लाग्ने पनि हुन्छन् त्यसमा होइन त्यो गर्ने। तर त्यो चाहिँ गायक गायिकालाई भन्दा पनि अब राइटरले भनौँ न, जो गीतकारले नै उसले पनि कहाँ कुन चाहिँ शुद्ध हो भन्ने कुरो उसरी चाहिँ प्रयोग गर्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। अशुद्ध शब्द राखेर अनि उसलाई चाहिँ सही उच्चारण गर्न लाउने होइन कि शुद्ध चाहिँ के हो त्यो चाहिँ आफूले विचार गरेर दिनुपर्ने हुन्छ त्यो। अब गायक गायिकालाई त त्यो लयमा मिल्ने कुरालाई अब उच्चारणमा फरक पर्छ, त्यो पर्न सक्छ। जुन स राखे पनि एउटै हिसाबले उच्चारण गर्न सक्छन् त्यो
हजुर। अब कतिपय साथीहरू के भन्नुहुन्छ भनेदेखि जसरी हामी दुईजना बोल्दैछौँ, यहाँ बोल्दाखेरि त हामीले तिनवटा सलाई ख्याल गरेर त बोलिरहेका छैनौँ, ह्रस्व दीर्घलाई ख्याल गरेर त बोलिरहेका छैनौँ, तर बुझ्नु त बुझिन्छ नि त, कुरो के भन्न खोजेको बुझिन्छ नि त।
छैन, बुझिन्छ। हो
हो, त्यसरी नै गाउँदा पनि भइहाल्छ, बुझे भइहाल्यो नि भन्छन्। तर गीत त साहित्य हो।
त्यो हुन्छ। अब बोल्दा पनि यसो नि त, बोल्दा पनि यस्तो पनि मैले यहाँ अशुद्ध स बोलेँ भने उच्चारण त उस्तै हुन्छ नि त, होइन?
हजुर
उच्चारण उस्तै एउटै हुने हुनाले होइन, बोल्दाखेरि त सही नै बोलेको पनि हुनसक्छ। अब त्यो लेख्दा मात्रै थाहा हुने हो नि त, कुन अक्षरको प्रयोग भएको छ भन्ने कुरो लेखाइमा मात्रै छुट्टिन्छ, बोल्दा त छुट्टिँदैन पनि।
हजुर, मात्र छुट्टिने। अब कार्यक्रमको अन्त्य अन्त्यतिर हामी आइसकेका छौँ। जाँदा जाँदै हामी सुन्नेछौँ अर्को एउटा गीत निशान भट्टराई र मेलिना राईको आवाजमा, र तपाईँकै लेखन रहेको छ, कृति नेपालीकै, यसमा पनि सङ्गीत रहेको छ, ज्योतिषीले भनेको। यो गीतको विषयमा के भन्न चाहनुहुन्छ? एकदम छोटकरी अब।
यसको पनि एउटा हजुर एकदम रमाइलो प्रश्न। यो चाहिँ कस्तो भनेदेखि एउटा काम विशेषले हेटौँडा गएको थियौँ म र मेरो सहकारीको अध्यक्ष र सचिव पनि, होइन, आफ्नै गाडी लिएर उहाँहरू जानुभएको थियो। अनि सहकारी विभागमा हेटौँडामा काम सकेर हामी यताको बाटो अप्ठ्यारो छ भनेर उता बन्दीपुरबाट घुमेर आउने भनेर जाँदै थियौँ।
हजुर
अनि ढल्केबरबाट यता त्यो पत्लैया ढलेको जङ्गलको बाटो छ, अनि उहाँहरू दुईजना अगाडि बसेर दोहोरी गीत लगाएर सुनिरहनु भएको थियो, म पछाडि सिटमा थिएँ। दिक्क लागेर म पनि एउटा दोहोरी गीतै लेख्नु पऱ्यो क्या हो भनेर चाहिँ मोबाइलमा लेख्दै थिएँ क्या।
हजुर,
लेख्दा त दोहोरीको त धेरै कुराहरू मिल्नुपर्छ, त्यति सजिलो छैन लेखेर गर्नलाई, तर एउटा डुएट चाहिँ बन्यो नि।
छैन।
अब यो बन्यो त्यतिकै किन खेर फाल्ने भनेर अनि एक दिन फेसबुकमा पोस्ट गरेको थिएँ। संजोगले ठ्याक्कै दिवाकर सरले नै पहिले नै भेट्नुभयो। अनि उहाँलाई के भन्नु भने तुरन्त फोन गरेँ, ए प्रमोद सर यो गीत त चोरिहाल्छ नै चोरिहाल्छ नि, यसरी चाहिँ नगर्नु, यसलाई त हटाइदिइहाल्नुहोस्, यस्तो राम्रो गीत छ चोर्छ नि अर्काले भन्नुभयो।
ए
के हो र सर भने, अनि त्यसरी झिकिदिएको थिएँ।
ए
पछि यसैलाई भिडियोसम्म पुग्यो।
अब कार्यक्रमको अन्त्यमा छौँ हामी, श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त म भनौँ न, अब यहाँ अहिले भने काठमाडौँमा मात्रै 30-32वटा कति एफएम स्टेसनहरू छन्, नेपालभरिको त अहिले कुना कन्दरामा साध्यै छैन होला, त्यसो गर्ने छैन।
साध्यै छैन।
तर यहाँ बस्दा पनि मेरो सबैभन्दा प्रिय रेडियो स्टेसन हो इमेज एफएम।
ओहो, धन्यवाद यसको लागि।
बिहान म 5, 5:30 बजी सुनेको हुन्छु बिहानको भजनदेखि।
हजुर, भजन।
अहिले त त्यो राशिफल पनि दिन थालेको छ बिहान।
हजुर
तर त्यसमा चाहिँ अलिकति म एउटा चाहिँ मलाई चाहिँ चित्त नबुझेको कुरो क्या, अब त्यो कार्यक्रम भन्ने कुरो एउटाले भनेपछि त्यो सबैलाई समूहमा जाओस् त्यस्तो खालको भइदियो हुन्छ। त्यो राशिफल चाहिँ के हुँदो रहेछ भने म एउटा राशिकोलाई मेरो राशिकोलाई मलाई चासो हुन्छ, 12वटा राशिमा 11को राशिफल मैले किन सुन्नु पर्यो, समय त्यसरी गयो नि त, होइन।
हजुर
त्यो मेरो कमेन्ट चाहिँ त्यो हो। अनि त्यसपछि गर्छु र त्यसपछि शुभ दिन त म छोड्दै छोड्दिनँ, होइन।
हजुर,
त्यसका प्रस्तुतकर्ताहरू हाम्रो के अरे
नरेश भट्टराई, प्रिया थापा, जीपी लामिछाने, तिमल सेना।
उहाँहरूको यति राम्रो होइन प्रस्तुति, यति राम्रो शैली, विषय प्रसङ्ग, त्यो प्रियाले चाहिँ ल्याउने कुराहरू नि विभिन्न खालका तुका जोडेर बिहान सुनौ सुनौ लागिरहन्छ क्या, त्यति प्रिय लाग्ने।
हजुर,
आज मेरो सौभाग्य हो कि आफैलाई मनपर्ने स्टेसनमा मैले आएर आफ्नो कुराहरू राख्ने व्यक्त गर्न पाएँ, यो अवसर पाएँ, होइन। म एकदमै साह्रै गदगद भएको छु, म साह्रै प्रफुल्ल छु। र सम्पूर्ण श्रोताहरूलाई अब यसबाट मैले फाटाफुट्टा गीतहरू त युट्युबबाट कताबाट आइरहेको छ, तर आज एकै ठाउँमा बसी बसिकन मेरो 4-5वटा गीतहरू पनि यहाँहरू समक्ष पुर्याउने अवसर जुराइदिनु भएको छ मलाई हाम्रो कृष्ण सरले, होइन। त्यसको लागि इमेज एफएमप्रति पनि म एकदम हार्दिक आभार व्यक्त गर्दछु। र मेरा सम्पूर्ण श्रोताहरूले अब मेरो कार्यमा होइन भएका कुनै कहीँ कमजोरी छन् भने मलाई सुझाव दिने र अगाडि प्रेरणा दिने कुरामा पनि सदैव अहिलेसम्म जसरी माया गर्दै हुनुहुन्छ त्यो मायाको म सदैव अपेक्षा राख्दै यहाँहरू समक्ष समेत बिदा लिन्छु। हस्, नमस्कार।
इमेज एफएम 97.9 को कार्यक्रम साइनिङ स्टारको आजको समय पनि सकिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो एन्टायर टिमलाई पनि धन्यवाद दिँदै म कृष्ण बिदा हुन्छु। सुन्दै गर्नुहोला इमेज एफएम 97.9।